नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनकेमा। साथीहरू, अहिले चाहिँ हामी आइक्यू अन्तर्गतका चाहिँ विभिन्न ट्रायंगल काउन्टिङ हेरिरहेका छौँ, अर्थात् लोकसेवामा सोध्ने विभिन्न किसिमका ट्रायंगल कसरी काउन्ट गर्न सकिन्छ सजिलो तरिकाले, त्यो ट्रिकहरू हामी हेर्दैछौँ। यो चाहिँ हाम्रो ट्रायंगल काउन्टिङको चाहिँ फिफ्थ पार्ट रहेको छ, अर्थात् यो चाहिँ पाँचौँ भिडियो रहेको छ ट्रायंगल काउन्टिङको। यदि योभन्दा पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ वा च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। र योभन्दा पहिलाको भिडियो अर्थात् यो पाँचौँ भिडियो रहेको छ, चौथो भिडियो चाहिँ यस फिगरहरूसँग पनि सम्बन्धित रहेको छ। त्यसैले कृपया यसभन्दा पहिलाको भिडियो हेर्नुहोला, पार्ट 4 हेर्नुहोला, त्यसपछि मात्र यो हेर्नुहोला, किनभने त्यो हेर्नु भएन भने यसमा चाहिँ अलि बुझ्न गाह्रो हुन्छ, किनभने त्यसबाट पनि हामीले केही ट्रिकहरू यसमा लिएका छौँ। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ जाउँ। यहाँ हेर्न सक्नुहुन्छ जम्मा 6वटा फिगरहरू रहेको छ र 6वटै फिगरको चाहिँ हामी ट्रिक हेर्नेछौँ कि कसरी हामी यसलाई सर्ट ट्रिक्सबाट सल्भ गर्न सक्छौँ। साथीहरू, यसमा हेर्न सक्नुहुन्छ दुईवटा क्वाड्रिलेटरल रहेको छ, अर्थात् दुईवटा क्वाड्रिलेटरल भित्र चाहिँ दुईवटा डायगोनलले चाहिँ क्रस भएको छ। यस्तो अवस्थामा हामी कसरी यसलाई निकाल्छौँ भन्दाखेरि हिजोको फिगर तपाईहरूलाई याद छ कि छैन, त्यो योभन्दा पहिलाको भिडियोको त्यो फिगरहरू हेर्नुभयो भने त्यहाँबाट प्रष्ट हुन्छ कि एउटा यो सानोबाट हामीले काउन्टिङ गर्यो भने 1 2 3 4 अर्थात् 4 भयो भने त्यस्तो अवस्थामा सिम्पली के गर्थ्यो, यसको हामी डबल गरिदिन्थ्यौँ। तर यसमा एउटा ठुलो फिगर पनि रहेको छ। यो ठुलो फिगरमा पनि हामीले गर्ने भनेको त्यही हो। मानौ कि यो भित्रको सानो फिगर छैन भने त्यस्तो अवस्थामा हामीले के गर्थ्यौँ, 1 2 3 4 र यसलाई पनि के गरिदिन्थ्यौँ, डबल गरिदिन्थ्यौँ। अर्थात् दुईवटा फिगर छ र त्यसभित्र डायगोनलहरू छ। त्यस्तो अवस्थामा के गर्थ्यौँ, दुवैलाई काउन्टिङ गरेर हामी डबल गरिदिन्छौँ। 4 2 जा 8 प्लस 4 2 जा 8 गरेर कति भयो, 16 भयो। Simply answer. त्यस्तै यो पनि चाहिँ हिजोको फिगर जस्तै रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा क्वाड्रिलेटरल भयो, एउटा ठुलो क्वाड्रिलेटरल भयो, जसभित्र चाहिँ दुईवटा डायगोनल रहेको छ, एउटा भर्टिकल लाइन एउटा होरिजेन्टल लाइन रहेको छ। त्यस्तो अवस्थामा हामीले के गर्ने, यस्तै ट्रिक पनि लाउँछु र हिजो हेरेको थियो त्यस्तो ट्रिक पनि हामीले लाउँछौँ, दुवै सेमै ट्रिक भयो। यसलाई हामीले सबैभन्दा पहिला भित्रको लागि नम्बरिङ गरौँ, 1 2 3 4 5 6 7 8, अर्थात् 8 इन्टु 2, 8 इन्टु 2 प्लस फेरि यो बाहिरकोलाई गऱ्यो भने 1 2 3 4 5 6 7 8, अर्थात् फेरि 8 इन्टु 2 कति भयो, 16 प्लस 16 जम्मा 32। यो चाहिँ हामीले ट्रिक यसमा लाउन सक्यौँ। अब चाहिँ यसमा हामी फेरौँ फिगर नम्बर 3 मा। साथीहरू, हिजो तपाईँहरू योभन्दा पहिलाको भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नु होला। त्यसमा हामीले के गरेका थियौँ भने यदि दुईवटा फिगर एक ठाउँमा जोडिरहेको छ भने त्यस्तो अवस्थामा के हुन्थ्यो, पहिलो फिगरलाई हामीले नम्बरिङ गर्थ्यौँ, जति आउँथ्यो त्यसको डबल गरियो भनेपछि 4 2 जा 8 भयो। तर सेम यस्तै फिगर एउटा यहाँ अझै थपियो भने त्यस्तो अवस्थामा दुईवटा एक्स्ट्रा फिगर बन्न जान्छ, एउटा यो र एउटा यो, भनेपछि प्लस 2 अर्थात् 10 हुने भयो। त्यस्तै एउटा फिगर अझै यसमा जोडिरहेको छ त यहाँ पनि 10 हुने भयो। त के यसमा यति मात्र ट्रायङ्गलहरू छ त? छैन, किनभने सेम यतिकै ट्रायङ्गल हुन्थ्यो भने हिजै मैले भनेको थियो कि एउटा एक्स्ट्रा फिगर जोडियो भने दुईवटा थप्दै जाने, जस्तै कि यसमा 8 भयो, यहाँ 10 भयो, फेरि एउटा थप्यो 10 भयो। तर यो एकदमै अगाडितिर सर्दै गयो भने, यसको अगाडितिर यदि फिगर थप्दै गयो भने त्यस्तो अवस्थामा मात्र 10 10 हुँदै जाने हो। तर यो यसमा के भएको छ भने यसमा तलतिर थपिएको छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि एउटा एक्स्ट्रा ठुलो फिगर बन्न जान्छ र त्यो एक्स्ट्रा ठुलो फिगर कुन हो भन्दाखेरि यो तपाईँले हेर्नु, यो एउटा ठुलो एक्स्ट्रा ट्रायङ्गल बन्दैछ, यो एउटा ठुलो एक्स्ट्रा ट्रायङ्गल बन्दैछ जुन हामीले यहाँ जोड्नु पर्ने हुन्छ। त्यो टोटल कति भयो, 10 10 20 8 28 र 1 29 भयो। यदि तल बन्दैछ भने एउटा एक्स्ट्रा ट्रायङ्गल बन्छ र जुन चाहिँ हामीले जोड्नु पर्छ र यो जोडेर कति भयो, 29 भयो। अब सेम यस्तै फिगर छ यहाँ, यहाँ एउटा तल पनि बन्दैछ र एउटा माथि पनि बन्दैछ। त्यस्तो अवस्थामा हामीले के गर्ने, पहिला यो एउटा फिगरलाई हेऱ्यो भने 1 2 3 4 र 4 2 जा 8 भयो। यो फिगरसँगै जोडिएर यो आएको छ भने यसमा कति हुन्छ, 8 प्लस 2 10। त्यस्तै योसँग जोडिएर यो आएको छ 8 प्लस 2 10। त्यस्तै योसँग यो पनि जोडिएको छ, यहाँ पनि 10 हुने भयो। भनेपछि कति हुँदैछ, 8 प्लस 10 प्लस 10 प्लस 10, अर्थात् यो 10 यो 10 8 10। अब यसमा अझै एक्स्ट्रा फिगर बन्छ र त्यो एक्स्ट्रा फिगर कुन हो भन्दाखेरि हामीले यो पोइन्टबाट सुरु गर्यो भने यहाँ हेर्न सक्नुहुन्छ, एउटा यो ट्रायङ्गल बन्ने भयो +1। त्यस्तै यो पोइन्टबाट सुरु गर्यो भने यो पोइन्टलाई लिएर फेरि यो एक्स्ट्रा एक्स्ट्रा ट्रायङ्गल बन्छ +1। त्यस्तै यहाँबाट डाइरेक्ट यहाँसम्म लियो भने यो सबै लिएर यहाँसम्म चाहिँ यो एउटा ठुलो ट्रायङ्गल बन्दैछ, भनेपछि +1 हुने भयो। भनेपछि हामीसँग कतिवटा जम्मा तीनवटा एक्स्ट्रा ट्रायङ्गल बन्दैछ। एउटा यहाँबाट यहाँसम्म लिएर एउटा यो भयो, एउटा यहाँदेखि यहाँबाट लिएर यो भयो र एउटा यहाँबाट यहाँ लिएर यो भयो। भनेपछि तीनवटा एक्स्ट्रा ट्रायङ्गल बन्दैछ। भनेपछि कति भयो? 10, 20, 30, 8, 38, 38, 39, 39, 40 र 41, जम्मा यसमा 41वटा ट्रायङ्गल बन्ने भयो। त्यस्तै अब यो फिगरमा हेऱ्यो भने यो पनि यस्तै फिगर भइरहेछ, तर यसमा यो साइड चाहिँ एउटा एक्स्ट्रा फेरि थपिरहेछ। त्यस्तो अवस्थामा के गर्ने हामीले? यो फिगर हेरौँ, 1 2 3 4 भनेपछि यहाँ कति भयो? 4 2 जा 8। त्यस्तै यो फिगरसँग यो जोडिएको छ, यहाँ पनि कति हुने भयो? 8। होइन, 8 होइन, किन? किनभने दुईवटा एक्स्ट्रा बन्छ, 10। त्यस्तै योसँग यो जोडिएको छ 10, यो तल जोडिएको छ 10, यहाँ माथि जोडिएको छ 10। भनेपछि 8 प्लस 1 2 3 चारवटा 10 भयो भने 40। अब यसमा एक्स्ट्रा फिगर अझै बन्छ। अब यसमा एक्स्ट्रा फिगर कतिवटा बन्छ भन्दाखेरि यहाँबाट सुरु गर्यो भने यो लिएर यो एउटा भयो, फेरि यहाँबाट सुरु गर्यो भने यो लिएर एउटा बन्ने भयो, त्यस्तै यहाँबाट सुरु गर्यो भने यतिको लिएर फेरि यो एउटा एक्स्ट्रा बन्ने भयो, त्यस्तै यहाँबाट सुरु गर्यो भने यो लिएर फेरि एउटा एक्स्ट्रा बन्ने भयो। अब तपाईँहरूले भन्नुहोला, यो दुईटै पोइन्टबाट हामीले त एक्स्ट्रा पोइन्ट एउटा एक्स्ट्रा एक्स्ट्रा ट्रायङ्गल लियौँ दुवै साइडबाट, त्यसो अवस्थामा यस्तोबाट पनि यो साइडबाट पनि त हामीले लिनुपर्छ? हुँदैन, किनभने यो साइडबाट पनि हामीले लियो भने बन्ने भनेको फेरि सेम यही ट्रायङ्गल, जुन ट्रायङ्गल यहाँबाट बन्यो सेम त्यो पनि यहाँबाट यो साइडबाट पनि त्यही ट्रायङ्गल बन्छ। किनभने मानौ यहाँबाट हामीले यो ट्रायङ्गलबाट यहाँबाट यो पोइन्टबाट सुरु गर्यो भने यो ट्रायङ्गल कहाँ यहाँदेखि यहाँसम्म हामी पहिला लिएका थियौँ। अब मानौ कि यहाँबाट हामीले सुरु गर्यो भने हामीले लिने भनेको सेम यही ट्रायङ्गल हो। त्यसैले हामी यो तलको दुईवटा पोइन्टबाट सुरु गर्यौँ र माथिको दुईवटा पोइन्टबाट सुरु गरेर जम्मा चारवटा ट्रायङ्गल थप्यौँ। अब अर्को एक्स्ट्रा ट्रायङ्गल यसमा कुन बन्छ भन्दाखेरि मानौ कि हामीले यो पोइन्टबाट सुरु गर्यो भने यो तलको पोइन्टदेखि आयो भने र यहाँबाट योसम्म आयो भने यो फेरि यो एउटा ठुलो ट्रायङ्गल बन्छ +1। त्यस्तै यो साइडबाट पनि हामीले गर्यो भने यो एउटा ठुलो ट्रायङ्गल बन्छ +1। र त्यस्तै यो साइडबाट पनि हामीले हेऱ्यो भने यहाँ पनि एउटा बन्छ र यहाँबाट हेऱ्यो भने यहाँबाट पनि एउटा बन्छ। भनेपछि दुईवटा यो साइडबाट भयो, दुईवटा योबाट भनेपछि चारवटा एक्स्ट्रा यसरी भयो र चारवटा एक्स्ट्रा चाहिँ यसरी भयो। जम्मा यहाँ कतिवटा हुन्छ? 4 प्लस 4 गर्दै आठवटा एक्स्ट्रा बन्न जान्छ। भनेपछि यो 40 र 8 48, 48 र 4 52, 52 4 56, टोटल यसमा 56वटा ट्रायङ्गल हुन जान्छ। अर्थात् यसमा 4 प्लस 4 आठवटा एक्स्ट्रा बन्न पुग्यो। यहाँ तपाईँले हेर्नुभयो भने एउटा फिगर तल थपिरहेछ भने एउटा एङ्गल एउटा ट्रायङ्गल थपिरहेछ, यदि दुईवटा फिगर तल माथि थपिरहेछ भने तीनवटा एक्स्ट्रा ट्रायङ्गल थपिरहेछ। तर यदि चारवटै साइडमा चाहिँ एउटा एउटा ट्रायङ्गल छ र एउटा बिचमा फिगर छ भने त्यस्तो अवस्थामा कतिवटा आठवटा थपिँदो रहेछ। अर्थात् हामीले हेर्न सक्छौँ कि फिगर बढिरहेछ भने ट्रायङ्गल अफ नम्बर पनि एकदमै बढिरहेको छ। यो चाहिँ हामीले ट्रिक लायो यसमा। अब चाहिँ सेम यसमा पनि हेरौँ, 6 नम्बरमा यो एउटा ट्रापेजियम रहेको छ र ट्रापेजियम भित्र चाहिँ एउटा क्वाड्रिलेटरल छ जसलाई हामीले डायगोनलले डिभाइड गरेका छौँ। त्यस्तो अवस्थामा यस्तोमा के गर्थ्यौँ हामीले? सिम्पली पहिला यो भित्रको क्वाड्रिलेटरल हेरौँ, 1 2 3 4, अर्थात् यसमा 4 2 जा 8, 8 भयो। र त्यसबाहेक अर्को कुन ट्रायङ्गल बन्छ भन्दाखेरि एउटा यो भयो र एउटा यो भयो +2। अब यसबाहेक पनि यसमा अर्को ट्रायङ्गल के बन्छ भन्दाखेरि यो ठुलो ट्रायङ्गल हेरौँ, एउटा यो भयो, त्यस्तै एउटा यो साइडबाट दुईटा यो पनि बन्ने भयो। टोटल कति भयो? 8 2 10 र 2 12। यो भित्र कतिवटा ट्रायङ्गल बन्ने भयो? 12वटा। यो चाहिँ हामीले हेरौँ। साथीहरू, लगभग लगभग हामी अन्त्यतिर छौँ, अर्थात् ट्रायङ्गल काउन्टिङ चाहिँ यति फिगरहरू हामीले डिस्कस गर्यौँ। लगभग यसमा हामीले 5 5 अर्थात् हामीले पार्ट 5 सम्म आइपुग्दाखेरि हामीले लगभग 25-30 वटा प्र्याक्टिस गरेका छौँ। र यस बाहेक पनि यदि कुनै फिगरहरू छ भने त्यो पनि म तपाईँहरूलाई आउने भिडियोहरूमा सिकाउने नै छु, त्यसको ट्रिकहरू तपाईँसँग सेयर गर्ने नै छु। तबसम्मको लागि यो पाँचवटा पार्टहरू चाहिँ तपाईँहरूले हेर्नुहोला, किनभने यो पाँचवटा पार्ट एकदमै इम्पोर्टेन्ट रहेको छ र कमन कमन फिगरहरू रहेको छ। लोकसेवामा सोध्ने एकदमै कमन फिगरहरू मैले चाहिँ यो पाँचवटा पार्टमा चाहिँ मैले डिभाइड गरेर तपाईँहरूलाई सर्ट ट्रिक्सहरू सेयर गरेँ। र यदि तपाईँको कुनै साथीहरू पनि छ भने उनीहरूलाई पनि सेयर गर्नुहोला, किनभने यो एकदमै महत्त्वपूर्ण रहेको छ विभिन्न तहको लोकसेवाको लागि, चाहे प्राविधिक होस् अप्राविधिक होस्। त्यस्तो अवस्थामा यो फिगर काउन्टिङ अर्थात् एनालाइटिकल रिजनिङ अन्तर्गत चाहिँ यो आइक्यूहरू एकदमै इम्पोर्टेन्ट हुन जान्छ। र आजको भिडियोमा यति नै, फेरि पनि अर्को भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि धन्यवाद।